ल हिजो बचेको च्याउ रहेछ यो, तर ठुल्ठुलो फक्रिसकेछ है।
मैले त टिपिहालेँ।
टिपिहालेको ए यसरी, तर अब फक्रिन थालिसकेछ, पुरा चुन थालिसकेछ। हिजो नदेखेको च्याउ यो रहेछ, आज टिप्दैछु हामी। हिजोकोमा च्याउ उम्रेछ फेरि, हिजो खनेको ठाउँमा ऊ त्यो ती उम्रेछ, तिनवटा चारवटा, चारवटा उम्रेछ गाइस, चारवटा उम्रेछ हिजोको। कालुङ्गे च्याउ भेटाइयो फेरि। देउलेको सिजन सकिँदैको,
आजबाट चाहिँ बिसाउने गाई, एक दुई दिन नआउने, साह्रो थाक्यो। त्यो चाहिँ जङ्गलमा पाउनु छोडेको छैन नि।
यो चाहिँ कालुङ्गे है, कालुङ्गे च्याउ।
ल यता कोपिला पनि पलाउँदो रहेछ। ल कोपिला त भएन।
यो चाहिँ यता रहेछ, वहाँ माथि यहाँ पनि छ, त्यहाँ छ, ए माथितिर पनि रहेछ।
यता छ त मासतिर पनि छ कि फैलेको छ, भिजेको छ, एकै ठाउँ छैन।
अब टिप्नुपर्छ। ए मैले त यहाँ टेकेर आन्द्रा निकाल्दैछु।
अनि फैलेको छ सब कुराले।
भेट्यो बुढी?
भेट्यो नि डल्ले पनि यत्रो आएको
रहेछ रहेछ रहेछ
माया
रहेछ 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 रहेछ, यता पनि रहेछ। ए यहाँ ऊ पनि यहाँ रुखभित्र। ए ए आम्मामा,
हो नि सबै छ। मान्छे पनि छैन। कस्तो माया लाग्यो। हिजो नदेखेको के
अँ उति त खनेको रहेछ नि, त्यही खनेर लगेर नदेखेको रहेछ। ल आज पनि च्याउ भेटाइयो भोलिपल्ट।
आशै गरेको थिएन आज।
यहाँ चाहिँ मान्छेले भेटेन रहेछन्।
त्यतिखेर गएछ होइन, त्यतिखेर गएछ, छोडिदिएछ। सबै छ, कति छ त।
यता छ, उता पनि रहेछ।
तपाईँ त्यहाँ बस्नु, म यता बस्नु। ती बस्नु न टुक्टुक्कै।
मैले
बुढो च्याउ देखेर के भयो? थकाइ हरायो?
च्याउ भेटेपछि
ओहो, त्यो झोला राख्नु नि त एकछिन, निकै बेर खन्नु।
नराख्नु, अब खन्ने हो बुङ्की बुङ।
हो ल, मेरो बुढाले खन्नु स्टार्ट गर्यो। आम्मामा आज पनि ए यस्तो भेट्यौँ, यहीँ मान्छेले खनेर गएको रहेछ, हामीलाई छोडिदिएको रहेछ। रुख वरिपरि रहेछ। यस्तो मजा आउने भयो कि अब चाहिँ पुरै छ्याप्पै च्याउ त। लु खन्नु है बुढा, मजाले यसको शिर पुच्छर सबै केही नछोडी लानुपर्छ। केही छैन च्याउको खोजीमा। कति 7:30 बजेछ है। गुड मर्निङ गाइस, नमस्ते, शुभ बिहान। सबै भन्नु बिर्सिएर उयो भइदिएर शुभ बिहान, हजुरहरूको दिन शुभ रहोस्, साथै हाम्रो चाहिँ शुभ रहोस् भन्दै मेरो बुढा चाहिँ टुटु टुटु च्याउ खन्दैछ। म पनि यहाँ बुढाको छेउमा उभिएर खुसी भइरहेको छु च्याउ पाएको खुसीमा। बुढा चाहिँ गार्डन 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 च्याउ, आम्मै यस्तो अगाडि च्याउ भेट्यौँ कि अहिले फेरि यो त हाम्रो त बाटो छेउमा पो त है, आइपुग्नु बाटो छेउमा त।
आज त हल्ला गर्दै गर्दा नि हुन्छ
आज मान्छे छैन, हिजो सबैले खोजिसक्यो, अझ त नाच्दै टिप्दा पनि हुन्छ बुढा। ल हिजो अब आज पाउँदैन भनेर आशा त हामी पनि पाउँछ भने त आश मारेकै हो तर।
सेल्फी हानिदिने हो त, सेल्फी हानिदिने हो त।
सेल्फी हानिदिउँ हानिदिउँ हानिदिउँ। ए एकछिन है ल।
सबै चाहिँ अझै कति जम्मा गर्नुपर्छ नि। कहाँ कालो कति भएछ।
बराबर
कालो कोपिला यहाँ पुरा देखाउँछ। कालो त यस्तो जिउ त भेट्छ भनेको थिइनँ, तर खोजेको भर्खरै पुरा अझै छ है जिउ त। जिउ त अझै छ। सासूलाई दिनु गएको थिएँ गर्नु। ल गाइस, आजको पनि खजाना यति पाइयो। अब चाहिँ रेस्ट गर्ने, एक दुई दिन नजाने, साह्रो थाक्यो, गलियो गलियो है गलियो। अब चाहिँ एक दुई दिन नजाने। अब चाहिँ उचालेर भनिदिनु नि गलियो थाक्यो, अब एक दुई दिन रेस्ट गर्नुपर्छ, साह्रो थाक्यो।
देखिएन हौ।
च्याउको बजार अझै पाउँदैछु है।
च्याउको बजार, आजको बजार।
अब एक दुईवटा टिकटक बनाउने अनि पकाउनु थाल्ने।
यो चाहिँ कालुङ्गे, यो चाहिँ फरक हो, सेतो सेतो।
टिकटक बनाउँछु। कस्तो दामी कालुङ्गे चाहिँ मलाई लोभ लागेको छ क्या अझै। त्यसले चाहिँ अलिक खप्री गयो होइन, कालुङ्गे त अझै कति पाइन्छ त्यहाँ। यी कस्तो मजा मजाको छ कालुङ्गे चाहिँ। कालुङ्गे नै मिठो हुन्छ। कोही कोही चाहिँ बुढो हुँदै गएछ। अलिक यो चाहिँ केला र एउटा तपाईँले सबैभन्दा ठुलो पाएको थियो नि, त्यो चाहिँ कता खर्चिएछ है रुखमा। बाउ सबैको बाउ त्यो कहाँ गएछ त्यो बाउ चाहिँ?
खोइ यतै होला,
माथिबाटै थियो,
माथिबाटै थियो,
ढुट्यो होला तर टुक्यो होला,
त्यो गएछ नि, दह्रो छ त्यो।
ठुलो थियो।
यो
ए हो, तर कत्रो देखेको थियो त उहाँ त।
कुच्चो होला नि,
ल त्यही त सेप क्या मोटो मोटो क्या डाक्ला पनि कस्तो मजाको
त्यो मोटो मोटो छ।
मजाको छ क्या। यो सट्ट उठो कोपिला झन् कति राम्रो छ नि, एकै ठाउँमा।
यो चाहिँ कोपिला,
यो चाहिँ एकै ठाउँको है बुढा, यो आउँदाखेरि एकै ठाउँ भेटेको त्यो जरा एकै ठाउँको त्यति थियो।
यो चाहिँ
यो चाहिँ एकै ठाउँ भेटेको।
आज चाहिँ आफूले चाहिँ एकै ठाउँ लाएर खाने हो। आफै पस्की मान्छे भएको कारणले चाहिँ भन्दा पनि पकाएको त होइन।
अचार मुलाको अचार खाने ल
मुलाको अचार नखाउँ होला, ग्यास हुन्छ हौ। खाएको होला।
खाँदै गर्नु ल बुढा। अनुहार
दालमा नुन लागेन
लागेन थपिदिनु। आज चाहिँ यस्तो हतार हतार भयो, त्यो काटेको होइन उयो गरे साह्रो कम्ती छ।
तर यहाँ होइन,
यहाँ छेउमा राखिदिनु, एक छेउमा
भयो भयो, यो तरकारी खान्छ
कडा रहेछ।
होइन, ठिक्क रहेछ यता चाहिँ।
हिजो त कस्तो रेकर्डिङै नभएको है। छ पकाउँदैछु म। भात त बसाइहाल्छु नि तरकारी। नुन पो तपाईँले होला कम्ती लाउँदै कडा भयो होला। ए राखिदिनु हात उता ऊ धारा छ उता पछाडि
दालमा नुन थपेको देऊ न त।
छ नि त, थपिदिनु, थपेर दिनु।
कस्तो झ्याप एक महिना पो लाग्यो।
खाएपछि त नुन लाग्छ त।
हस्पिटल ट्रान्सफर पऱ्यो नुनको। अब दाल किनेर
म त दाल खाँदिनँ पनि, खान्छु अलिअलि भए पनि खाँदिनँ पनि होला। मुसे दाल त मलाई मन पनि पर्दैन। अब यी सुक्नु त यो त च्याउ तरकारी खानु नि त।
कुन
च्याउ
अनि तिमीलाई पुग्छ?
पुग्छ अलिअलि, पुऱ्याएर खानुपर्छ नि।
कति च्याउ निकाल्यो हिजो त मान्छेलाई सन्देह गर्छ। च्याउ चाहिँ योपालि भक्कु फलेछ क्या ठुलाले किनभने अस्तिदेखि नफलेर होला क्या, एकैचोटि फलिदियो क्या अस्ति पानी परेकोले
हो। त्यही भएर
एकैचोटि क्या।
मान्छे जहाँ जहाँ छिर्यो त्यहीँ त्यहीँबाट लगेर गयो क्या, धेरै घुमेन मान्छे।
त्यता आए त छप्पर फाल्यो,
हामी पनि त कहाँ घुमेको त्यत्रो,
त्यता आए त छप्पर फाल्यो, त्यता आयो भने जस्तो भयो।
हामी पनि त्यही बाटामै होइन त, दुई यत्रो ल्याएको एउटै बाटामा क्या।
भोलि गयो भने भोलि पनि भेट्छ,
तर भोलि त सबै कुहिसकेको हुन्छ,
होइन फेरि पलाएको पनि कुनै कुनै भेट्छ उयो कालो।
मसिनो सुइरो जस्तो चाहिँ भेटिएन क्या। यता त सुइरो पनि निस्किनु दिएन, ढुट्टो बनायो खनेर क्या। त्यो निस्किँदै गरेको पनि त्यो खतल खुतुल गरेर जस्तो
यता हरियालीको चाहिँ तपाईँको पत्ताले देखिएन क्या, पत्ताले छेक्यो नि त।
खतल खुतुल गरेर सबै बिगार्यो क्या। यताको त एडिबीको त
अनि उताको चाहिँ पत्ताले छेकेर अब त्यो पत्ता कसले को त्यत्रो पन्थी राख्ने, पत्तै धेरै छ, अनि पत्ताले गर्दा त्यता देखिएन क्या। त्यो घुमेर पठाइदिन्छु सुनिता नानालाई पनि अलिकति दिनु भनेर
बेलुकै लगेर पकायो भने त
पकाएर उसिनेर राख्दा पनि हुन्छ, खान्छ त बेलुका उनीहरू भात खान्छ
मैले कहाँ फाल्दिनँ।
हाई गाइस, आज चाहिँ म खाना यसरी बसेर खाँदैछु। यहाँले धेरै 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 गर्मी भयो अनि बुढोले चाहिँ अघि खाइसक्नुभयो, भोक आउनुभएको थियो। अनि खानाले चाहिँ पुगेन, त्यो भएर चाहिँ फेरि पकाएर खाना पकाएर खाँदैछु। म चाहिँ आज यसरी खान्छु, गर्मी भएर कति च्याउको सब्जी अनि यो चाहिँ निङ्ग्रो र आलुको तिलको अचार लाएर बनाएको अचार। दाल चाहिँ खाँदिनँ म, खाना चाहिँ गर्मीले खाएको ल पिरो भएछ। हामीले च्याउ खान थालेको त नि 12-13 दिन भइसक्यो लगातार, मासै लागेको छैन।
के अरे जसले मल काट्छ उसले हात राख्छ। अब सानो
अब नजिक भए त यसो ल्याउँदै पछि यसो चुसो चुसो आलुमा मिसाएर खाने तिन्थ्यो नि, टाढो छ त के गर्नु।
मलाई त यो महलको च्याउ चिसो चिसो अलिकति लिएर खानु मलाई त माया पो त। कस्तो कस्तो उयो दिन्छ कसैले
पाएन भने त कति दुःख हुन्छ नि।
म त नदिँदा पनि मलाई त उयो लाग्छ।
पानी त अस्ति भर्खर मात्रै परेको। अनि
बिचरा त्यो
तपाईँको च्याउ भन्नुहुन्छ जङ्गलभरि च्याउ छ, आज कम्ती कुहिएको छ, मान्छे नपुगेको हामी ठाउँमा यत्तिकै कुहिएर जान्छ, 2-3 दिनभित्रमा कुहिएर जान्छ। आज कति हिजो नदेखेको च्याउ सबै कुहिएर गएको छ, जति टिपे पनि उम्रिन्छ क्या। पानी पर्छ होला हौ, कस्तो घाम लाग्यो।
भएछ पङ्खातिर फिनिस खाइसक्यो।